प्यारा साथीभाइहरू, आज म यो तिहारपछि पहिलोपटक फेसबुक लाइभका लागि उपस्थित भएको छु। ठिक्क भाइटिकाको बेला चाहिँ मलाई यो मौसमी रुगाखोकीले हुनुपर्छ, ज्वरोले सिकिस्तै पारेको थियो। ठुलो बडा भए त म पनि हस्पिटलाइज नै हुनुपर्ने, कैयन डक्टरले नर्सहरूले मेरो वरिपरि रोजगारी पाउनुपर्ने हो। तर एउटा साधारण मान्छे भएकोले सिटामोल, निम्स चक्की इत्यादि खाएर मैले आफूलाई ठिक पारेँ र त्यस यता फेसबुक लाइभबाट आफ्नो मौलिक कुराहरू राखौँ भन्दा पनि यो सामाजिक सञ्जाल साह्रै दुरुपयोग भएको र मैप्रति पनि कुरो सुन्दै नसुनी नकारात्मक पल्टिने खतरा भएकोले पनि म पर पर भइराखेँ। खास गरी एउटा रानो हराएका मौरीहरू जोसुकैमाथि जाइ लाग्छन्। नेपालमा 58 साल जेठ 19 गते राजारानीको हत्या भए पछाडिका जनता भनेका त्यही मलसाप्राले घार भत्काएपछिका टुहुरा मौरी जस्ता भएका छन्। म जस्तो निर्दोष बाहुनका गाईका बाछामाथि पनि ती मौरीहरू चोर बारुला जस्तो, काला अरिङ्गाल जस्तो आइलागेकोले सामाजिक सञ्जालमा हुँदा पनि साह्रै मजा लाग्दैन। सामाजिक सम्मानको लागि, दुनियाँको हितको लागि 1.5 दशकदेखि खाइ नखाई जेल परिपरि बेपत्ता भई भई दोहोरो यातना उत्पीडन भोगी भोगी लागेको लगभग जिउँदो भगवान जस्तो, जिउँदो शहीद जस्तो व्यक्तित्व म मुकुन्द घिमिरेलाई नै सामाजिक सञ्जालमा एउटा मोबाइल किनेर आइपुगेका क्षुद्र जमातले इन्डाइरेक्टली दुर्व्यवहार गर्दाखेरि साह्रै नमजा लाग्दछ। अझै पनि मैले समाजको लागि धेरै गर्न बाँकी छ। अझै पनि यो वनसोक्पा समुदायलाई मान्छे बनाउन मैले धेरै मेहनत गर्न बाँकी छ भनेर मैले आफ्नो रोल पनि त्यहीँ देखेको छु। त्यसैले सधैँ चाहिँ फेसबुक लाइभमा आइहाल्न पनि उत्साह छैन। यद्यपि असल मान्छेहरू सक्रिय नहुँदा समाजका सबैभन्दा खराब फटाहा मान्छेहरू हाबी भएर सामाजिक सञ्जाल छेदविच्छेद अवस्थामा रोइरहेको, बिच्किरहेको, भड्किरहेको देख्दाखेरि मलाई दया लाग्दछ र अब यसै गरी बेला बेलामा आइपुग्ने गर्दछु। पछिल्लो समय वर्तमान सरकारका केही निर्णयहरू बासी भएर चौथो दिनमा सार्वजनिक हुँदा हिजोदेखि सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओलीले के अरे यो इजरायल भन्ने एउटा सानो मुलुकमा पहिलेका मण्डलीलाई हटाए पछाडि रिक्त हुन आउने राजदूतको पदमा एकजना अन्जान शाक्य भन्ने पिएचडी होल्डर गायिका व्यक्तित्वलाई नियुक्त गर्न सिफारिस गरेकोमा शाक्य परेकोले पक्कै पनि प्रधानमन्त्रीकी साली होलिन् भनेर सामाजिक सञ्जालको लाटो मूर्ख समुदाय साह्रै भड्केको छ। र खास गरी ती भड्काउनेहरू चाहिँ मण्डलीहरू हुन्। ती अहिले जागिर गुमाउन लागेका, 2 हप्ताभित्रमा फर्केर आउनु भनेर सरकारले चिठी काटिसकेका इजरायलका राजदूत निरञ्जन थापा चाहिँ 2046 सालमा जनताको आन्दोलनमा गोली प्रहार गर्ने गृह राज्य मन्त्री थिए। त्यति बेलाको मल्लिक आयोगले डामेका डाम्ना पनि हुन् तिनी। पछि मण्डलेहरूको साँडीगाई पार्टीमा लागे र पहिला माले मसाले मण्डलेको सरकार थियो, एकजना दाहाल प्रधानमन्त्री थिए र उनलाई मण्डले कोटाबाट पारेर भनेर इजरायलमा नियुक्त गरिएको थियो। अहिले स्वाभाविक हिसाबले नयाँ जनमत लिएर नयाँ सरकार एमाले आइसकेपछि ती राजदूतहरू नैतिक हिसाबले राजीनामा गरेर फिर्ता आउनुपर्ने, तर नैतिकता।